नमस्कार, म दुर्गा देवी बस्नेत, शुक्ला साहित्य प्रतिष्ठानको अध्यक्ष। यो शुक्ला साहित्य प्रतिष्ठानको 26औं संस्करण यही भाद्र 31 गते शनिबारका दिन पोखरा महानगरपालिका वार्ड नम्बर 16 को ऐतिहासिक बाटुले चौर मैदानमा कृष्ण भजन प्रतियोगिता हुँदैछ। यो प्रतियोगितालाई उल्लासमय तरिकाले सञ्चालन गर्नको निम्ति खटिनु भएको सिङ्गो कार्यसमिति, अग्रज नेतृत्वहरू, सल्लाहकारज्यूहरू, मानार्थ सदस्यहरू सम्पूर्णलाई म हृदयदेखि नमन गर्न चाहन्छु। यो उल्लासमय तरिकाले सञ्चालन गर्नको निम्ति विगत धेरै वर्ष पहिला 57 सालबाट जुन नेतृत्वमा यो कृष्ण भजन प्रतियोगिता गराउनुपर्छ भन्ने अग्रज नेतृत्वहरूलाई पनि म हृदयदेखि नमन व्यक्त गर्छु। जब कुनै पनि काम गर्नको निम्ति अग्रज नेतृत्वले आँट दिनुभयो भने बल्ल भावी पुस्ताहरूको लागि त्यो निरन्तरता बगिरहन्छ। त्यो निरन्तरको लागि आज 26औं संस्करण गर्न पाउँदा र यो शुक्ला साहित्य प्रतिष्ठानको म अध्यक्ष भइरहँदा मलाई एकदम खुसी भइरहेको छ। यो खुसीलाई खुसी ल्याउनको निम्ति मेरा अग्रज नेतृत्वहरू, मेरा सङ्घ संस्थाहरू, आजीवन सदस्यहरू, धार्मिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, विद्यालयहरू र विभिन्न सङ्घ संस्थाले आजसम्म सहयोग गरिरहनु भएको छ र यसलाई सहयोग गरिरहनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। जसरी 25औं संस्करण उल्लासमय तरिकाले भएको थियो, त्यसै गरी 26औं संस्करण पनि उल्लासमय तरिकाले हुनेछ र हाम्रो सिङ्गो महानगरपालिका पनि यसमा लागिरहनेछ र महानगरपालिकाका 3300 वडाहरू पनि यसमा लाग्नेछन्। हाम्रो गण्डकी प्रदेशकै उत्तरी भेग जहाँ शुक्ला साहित्य प्रतिष्ठानको 2045 सालमा जनकवि केशरी धर्मराज थापाको अध्यक्षतामा सञ्चालन भएको थियो र जिल्ला प्रशासन कार्यालयमा 34 नम्बरमा दर्ता भएको थियो। त्यति बेलादेखि निरन्तरता लागिरहनुहुने र जसको सोचले यो शुक्ला साहित्य प्रतिष्ठान स्थापना भयो, त्यो सोचकोले र पसिना बगाउनु हुनेहरूलाई पनि म नमन गर्दछु। कतिपय व्यक्तित्वहरू हाम्रो अग्रज पूर्व अध्यक्षहरू स्वर्गवास हुनुभयो, उहाँहरूलाई पनि म दिगंगत आत्माको चिर शान्तिको कामना गर्दछु र अब आउने भावी पुस्ताहरूलाई पनि यो राष्ट्रिय भजन प्रतियोगिता हाम्रो मौलिक संस्कृति, कला, साहित्य र संस्कृतिको उर्वरा भूमि गण्डकी प्रदेशकै उत्तरी भेग जहाँ शुक्ला गण्डकीको समीपमा कालिका मन्दिरको छेउमा हाम्रो जुन सचिवालय छ, यसले निरन्तर रूपमा सहयोग गरिरहनु भएकोहरूलाई पनि सहयोग गरिदिनु हुन र हात फैलाइरहेको छ भने त्यसमा साथ दिनुहुनेछ। सम्पूर्णले यो भिडियो हेरिरहनु भएको छ। यो भिडियो मार्फत हाम्रा कति दर्ता नभएका भजन समूह पनि दर्ता हुने क्रममा छन्। हामीलाई हिजो मात्र पुतली बजार नगरपालिकाबाट एउटा समूह दर्ता भएको छ। आज पनि दर्ता हुनेछ भनेर टिपाउनको लागि हाम्रो सचिवज्यूले भन्नुभएको थियो। हाम्रा विद्यालयहरू पनि यसमा यो ऐतिहासिक भजन प्रतियोगितामा हाम्रा विद्यालय स्तरबाट हाम्रा साना भाइ बहिनीहरूले पनि खैँचडी र मुजुराको तालमा नाच्नको लागि, संस्कृतिको जगेर्ना गर्नको लागि पाल्नुहुनेछ र दर्ता पनि गर्नुभएको छ र गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो 26औं संस्करण राष्ट्रिय कृष्ण भजन प्रतियोगितामा पाल्नुहुने विगतको वर्षको अनुमान गर्दा हाम्रो पाल्पा भजन समूह, काठमाडौँबाट भजन समूह, कर्पुटाबाट भजन समूह, बागलुङबाट भजन समूहहरू पनि आउनुभएको थियो भने अहिले पनि म उहाँहरूलाई नाम टिपाउनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो छिमेकी ओडा हेम्जा 25बाट पनि गत वर्ष 3वटा टिमले भाग लिनुभएको थियो। अहिले पनि त्यसै गरेर त्यो टिम आइदिनु हुनेछ भन्ने आशा गरेको छु। र हाम्रो यो राष्ट्रिय प्रतियोगिता कास्की जिल्लाको मात्रै नभई यो देशकै उत्कृष्ट प्रतियोगिता हो र यो प्रतियोगितामा हजुरहरू कुनै पनि व्यक्तित्वहरू नछुटिकन श्रीकृष्ण भजन प्रतियोगिता 2082 श्रावण 31 गतेका दिन पोखरा महानगरपालिका वार्ड नम्बर 16 को ऐतिहासिक बाटुली चौर मैदानमा उपस्थित भई आफ्नो भाव प्रकट गर्नुहुनेछ र त्यो दिनको गोकुल धाम जस्तै भएर गोकुलमय तरिकाले त्यो उपस्थित जनाउनुहुनेछ। कसैले उपस्थित जनाउनुहुनेछ भने कसैले भाग लिनुहुनेछ, कसैले आर्थिक सहयोग गर्नुहुनेछ। आफ्नो बर्कत, क्षमता र दक्षताले भ्याएको आफ्नो आफ्नो क्षेत्रको काम गर्नुहुनेछ भन्ने पनि मैले आशा। पुरस्कार, यसमा पुरस्कार राशि प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कार 75,000, तृतीय पुरस्कार 50,000, सान्त्वना पुरस्कार 25,000। 26औं संस्करणको राष्ट्रिय कृष्ण भजन प्रतियोगिताको प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कार 75,000, तृतीय पुरस्कार 50,000, सान्त्वना पुरस्कार 25,000, सहभागी टिमलाई 5,000 र हामीले दर्ता शुल्क रु 3,000 लिने गरेको छौँ। यसमा हजुरहरू सम्पूर्णलाई त्यो प्रथम पुरस्कारको विजयी हुनको लागि र टिम दर्ता गराउनको लागि म हार्दिक अनुरोध गर्दै पोखरा 16 बाटुलीचौरको शुक्ला साहित्य प्रतिष्ठानमा आउनुहोला भन्ने म हार्दिक अनुरोध गर्दै चुले निम्तो टक्राउन चाहन्छु।